नमस्कार, यो हो केटिभी समाचार। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जीलिङ लोकसभा आसनको निम्ति तृणमूलले गर्यो प्रार्थीको घोषणा। भारतीय फुटबल राष्ट्रिय दलका पूर्व कप्तान भाइचुङ भुटिया हुने तृणमूल प्रार्थी। अनि भावनात्मक मुद्दादेखि अब यथार्थतिर जान पर्ने गोर्खा भारती विचार मञ्चको मन्तव्य। गोर्खा नेशनल सेटेलाइट काउन्सिलको अवधारणा तयार। दार्जीलिङ लोकसभा आसनमा भारतीय राष्ट्रिय फुटबल दलका पूर्व कप्तान भाइचुङ भुटियालाई तृणमूल कंग्रेसको लोकसभा प्रार्थी घोषणा गरेको छ।
धेरै अड्कलबाजीहरूको पर्दा उगार्दै तृणमूलले आज लोकसभा प्रार्थीहरूको नाम घोषणा गरेको छ। आज कलकत्ताबाट पार्टी प्रमुख ममता ब्यानर्जीले बंगालको 42वटै लोकसभा आसनहरूको निम्ति प्रार्थीहरूको नाम औपचारिक घोषणा गरेकी छन्। 42वटा आसनहरूको निम्ति घोषणा गरिएको नामहरूमा 11 जना महिलाहरू परेका छन् भने 25 जना नयाँ अनुहारहरू यसपल्ट सामेल रहेको बताइएको छ। दार्जीलिङ लोकसभा आसनबाट तृणमूलले भारतीय राष्ट्रिय फुटबल दलका पूर्व कप्तान भाइचुङ भुटियाको नाम घोषणा गरेको छ।
दार्जिलिং এ বাইচুং ভুটিয়া ইন্ডিয়ান ফুটবল টিমের ক্যাপ্টেন। দার্জিলিং এ বাইচুং ভুটিয়া ইন্ডিয়ান ফুটবল টিমের ক্যাপ্টেন।
पार्टीले औपचारिक घोषणा गरेपछि भाइचुङ भुटिया दार्जीलिङ लोकसभा आसनको निम्ति तृणमूल प्रार्थी बनेका छन्।
गोर्खा भारती विचार मञ्चलाई लिएर केही दिन अघि भागोपले जारी गरेको बयानमाथि आज मञ्चका प्रवर्तक सीके श्रेष्ठले प्रतिक्रिया गरेका छन्।
यता केही दिन अघि भारतीय गोर्खा परिसंघका राष्ट्रिय कार्यकारिणी अध्यक्ष एनोस दास प्रधानले गोर्खा भारती विचार मञ्चलाई लिएर नकारात्मक बयान जारी गरेको बताउँदै आज मञ्चका प्रवर्तक सीके श्रेष्ठले आफ्नो प्रतिक्रिया दिएका छन्। उनले पत्रकारहरू समक्ष कुरा गर्दै आफ्नो आधार बलियो नभएकाहरू भयमुक्त नहुने र यस्ताहरूले मात्र कुरै नबुझी हडबडाएर बयान जारी गर्ने बताएका छन्। गोर्खा भारती विचार मञ्च संस्था नभएर एउटा मञ्च मात्र रहेको उनले बताएका छन् र यसको उद्देश्य पनि कसैसँग लड्न नरहेको उनको भनाइ छ।
त्यस्तो नितान्त अनौपचारिक सरसल्लाह गर्ने बैठक आयोजन गर्दैमा भारतीय गोर्खा परिसंघ जस्तो बलिष्ठ राष्ट्रिय संगठन यति साह्रो भयातुर बन्ने के काम छ? अनि यो त भागोपलाई फुटाउने षड्यन्त्र, जाति बिथोल्ने काम, सरकारी एजेन्टले जस्तो गर्ने काम भन्ने जस्तो उत्तरदायित्वविहीन खकुलो वक्तव्य मिडियामा दिने बाध्यता के छ? जबकि त्यस बैठकमा भागोपकै आदरणीय राष्ट्रिय पदाधिकारीहरूको पनि उपस्थिति थियो। अनि उनीहरूलाई नसोधी, कुरै नबुझी हतार हतार यस्तो आक्षेप लगाउनमा के अभिप्राय लुकेको छ? फेरि हाम्रो राष्ट्रिय संगठन हुँदाहुँदै अर्को किन खोल्नु पर्यो जस्तो तालिबानी प्रश्न पनि मिडियामा तेर्साइएछ। जबकि गोर्खा भारती विचार मञ्चले बारम्बार यो संस्था होइन, केवल वैचारिक अभियान हो भनी घोषणा गरिसकेको छ। हामी त मेम्बर पनि छैन, हाम्रो त मेम्बरसिप ड्राइभै गर्दैनौँ, संस्थै बनाउँदैनौँ भनेर डिक्लेयर छ हाम्रो त।
कालेबुङ नगरपालिकाको वार्ड नम्बर 19 मा दुई असहाय वृद्धहरूले वृद्ध भत्ता नपाएको गुनासो गरेका छन्। आवेदन लेखिएको 4 वर्ष भएपछि पनि वृद्ध भत्ता नपाउनुले उनीहरू निरुत्साही बनेका छन्।
सरकारी सहुलियत उपलब्ध भए पनि उक्त सहुलियतको लाभ उठाउन नपाउनुले पहाडका धेरजसो मानिसहरू कुण्ठित बनेका छन्। सरकारले 60 वर्षदेखि उँभोका उमेर भएका वृद्धहरूलाई वृद्ध भत्ता दिने गरेको छ, तर उक्त सहुलियतदेखि धेरै वृद्धहरू आजसम्म पनि वञ्चित बनिरहेका छन्। यसै क्रममा कालेबुङ नगरपालिका क्षेत्रको वार्ड नम्बर 19 का दुई निवासीहरू 71 वर्षीय लालबहादुर छेत्री र 70 वर्षीय मनमाया छेत्रीले पनि वृद्ध भत्ताको निम्ति 4 वर्ष अघि आवेदन गरेका थिए, तर उनीहरूले आजसम्म उक्त सहुलियत पाउन नसकेको आज मिडियामा बताएका छन्। लालबहादुर छेत्री स्थानीय मंगलडाँडा छिबो बस्तीका निवासी हुन्।
परिवारमा कसैको सरकारी नोकरी नभएको उनी बताउँछन्।
घर चाहिँ अब छोराले कुल्ली काम खेतालापात गर्छ हो, मलाई यसो रासन खाने पैसा दिन्छ हो, सब्जीहरू खाने, अन्त उसको पकेट मनी अलिअलि राख्छ।
आफू शारीरिक रूपले अस्वस्थ रहे तापनि जीवन जिउनको निम्ति संघर्ष गर्नु परिरहेको उनको भनाइ छ। 4 वर्ष अघि लेखाएको वृद्ध भत्ता अझसम्म पनि पाउन नसकेपछि उनी धेरै दुखी बनेका छन्।
71 पुगिसकेर पनि अहिलेसम्म केही चाला छैन। के हो यो? कतिपल्ट अफिस धाउनु, कतिपल्ट आउनु, हामी पनि यसो दुःख गरिदिन्छ कि भन्ने एउटा आश होप हुन्छ।
यता उक्त गाउँकै मनमाया छेत्रीले 70 वर्षको उमेरमा पनि गाई बाख्रा पालेर जीवन धानिरहेका छन्। आफू घरमा एक्लै रहेको कारण आफ्नो कोही सहारै नभएको उनी बताउँछन्।
घरमा घरको बाउ थियो, अहिले 2 महिना भयो खस्नु भएको, अन्त कोही त छैन।
यो यति वर्ष पुगेर पनि आफै हिँड्नुहुन्छ?
हजुर, नहिँडे हुँदैन, अब हिँड्नै पर्यो, खानु त पर्यो।
वृद्ध भत्ता पाए पनि जीवन धान्नमा केही सहयोग हुने थियो भन्ने उनको सोच रहेको छ।
अब कोही अर्को महिनासम्म कतै कोसिस गर्नु सकिन्छ कि भनेर भन्नुहुँदैछ। फोटो भोटको फोटो पनि लगिरहेको छ।
तर आजसम्म सरकारी सहुलियत नपाउनुले आफूलाई धेरै दुःख लागेको उनले बताएकी छन्।
खै अब कता के भन्नु जानु र। अन्त किन अर्काको आशमा आफै खेतालापात गरेर यसो आफ्नो सौदापात चलाउनु पर्यो भन्छ नि नानी। अब के गर्नु, त्यसरी नै गर्नु पर्यो।
गैर सरकारी संस्था होप फ्यामिली ट्रस्टले आज स्थानीय मिडल बङबस्ती अन्तर्गत प्रिमताम रोडमा आर्थिक विपन्न परिवारहरूलाई दैनिक खाद्य सामग्रीहरू वितरण गरेको छ।
जिउनु र खानु त पशुले पनि सक्दछ, तर मानव भएर मानवीय कार्य गर्नु मानव जीवनको सार्थकता हो। यही सार्थकतालाई उजागर गरेको छ होप फ्यामिली संस्थाले। गैर सरकारी संस्था होप फ्यामिलीले स्थापना कालदेखि नै अनाथ बालक बालिकाहरूलाई शिक्षा दिनुको साथसाथै उनीहरूको पालन पोषण गर्दै आइरहेको छ। यसरी नै आज उक्त संस्थाले स्थानीय मिडल बोमबस्ती अन्तर्गत प्रिमताम पथमा विपन्न परिवारका 60 जना सदस्यहरूलाई चामल, तेल, दाल, नुन, चिनी जस्ता दैनिक खाद्य सामग्रीहरू वितरण गरिएको छ। उक्त खाद्य सामग्रीहरू ग्रहण गर्न लोवर बमबस्ती, छिबो, चालिसे आदि गाउँ बस्तीबाट विपन्न परिवारका सदस्य लगायत वृद्धहरू आएका थिए। उक्त खाद्य सामग्रीको निम्ति सहयोग पुर्याउने इङ्ल्यान्डका डेभी हेलेङ्गर लगायत अन्य सहयोगीहरूको पनि उपस्थिति रहेको थियो भने उनीहरूकै बाहुलीद्वारा खाद्य वितरण गरिएको छ। खाद्य सामग्री प्राप्त गरेपछि वृद्धहरूले यसरी खुसी प्रकट गरेकी छन्।
खै हामीलाई राम्रै लागेको छ।
खुसी लाग्यो?
हजुर, खुसी लागेको छ।
तपाईँलाई कस्तो अनुभव भइरहेछ?
राम्रो भएको छ, खुसी लाग्यो।
खुसी लाग्यो है?
समयकाल र परिस्थितिसँगै गोर्खाहरूको मुद्दा पनि भावनात्मक नभएर यथार्थको हुन पर्ने अवधारणा स्वरूप गोर्खा नेशनल सेटेलाइट काउन्सिलको प्रारूप लिएर गोर्खा भारती विचार मञ्च अघि आएको छ।
We want Gorkhaland र बंगालमा हामी बस्दैनौंको नाराले गोर्खाहरूको पिठ्यु पिल्सिएर पनि लाभशून्य स्थिति झेलेपछि भावनासँग जडित गोर्खाल्यान्डको मागमा अब पुनर्विचार गर्नुपर्ने र समय अनुकूल र सम्भावित मुद्दाहरूलाई अघि ल्याउन पर्ने नयाँ विचारधारालाई गोर्खा भारती विचार मञ्चले साझा गरेको छ। गोर्खाल्यान्डको दुईवटा जनआन्दोलनले सरकारभन्दा धेर साधारण जनतालाई नै मर्का परेको अनुभवलाई अवलोकन गर्दै अब भावनासँग जडित असम्भव मुद्दालाई लिएर समय नष्ट गर्ने होइन, तर देशकाल परिस्थितिलाई बुझेर मुद्दामाथि नै पुनर्विचार गर्न पर्ने अवस्था रहेको गोर्खा भारती विचार मञ्चको अहिलेसम्मको मन्थन रहेको छ। आज कालेबुङको एक होटल परिसरमा पत्रकार सम्मेलनको आयोजना गरी गोर्खा भारती विचार मञ्चका प्रवर्तक नाट्यभूषण सीके श्रेष्ठले उक्त मन्तव्य मिडिया मार्फत जनता समक्ष साझा गरेका हुन्। उनको भनाइ अनुसार गोर्खाल्यान्डको मुद्दालाई तेलंगानासँग जोडेर हेर्नु गलत हुने, राज्य निर्माण गरिँदा राष्ट्रिय राजनैतिक समीकरणले नै मुख्य भूमिका निर्वाह गर्ने हुनाले गोर्खाल्यान्डको मुद्दा तेलंगाना झैं सम्भव नहुने उनको भनाइ छ। यता गोर्खाल्यान्डको भावनात्मक मुद्दामा अल्झिएर समय नष्ट गर्नुभन्दा मुद्दा परिवर्तन गरेर सम्भावित कुरालाई अघि ल्याउन आवश्यक रहेको उनको भनाइ छ। अर्कोतिर गोर्खाल्यान्ड राज्य गठनको कुरा गरेर देशको अन्य भागमा बसेका गोर्खाहरूलाई अहिलेसम्म झुक्क्याउने काम भएको उनको आरोप छ।
तर अब यसो नगरिएर भारतीय गोर्खाहरूकै लाभ हुने कुनै विकल्प खोजी निकाल्न पर्ने कुरामा कसरत गर्नु आवश्यक रहेको ठान्छन् उनी। निष्कर्षमा भारतभरि छरिएर बसेका 1 करोड़ भन्दा धेर गोर्खाहरूलाई समेट्ने र संवैधानिक ग्यारेन्टी भएको गोर्खा नेसनल सेटेलाइट काउन्सिल निर्माणको लागि पहल गर्नुपर्ने उनको भनाइ छ।
गोर्खाल्यान्डको आजको स्थिति तिमीले पनि हेर, हामीले भनेको कुराहरू झुटा हो भने हामीलाई सम्झाऊ, यो डिफिकल्टिजहरू हामीले जुन भन्दैछौँ छैन भन्ने सम्झाऊ। मागेको मागेकै मागेको मागेकै गर्दा एक दिन हुन्छ भन्ने विश्वास छ भनेदेखि त्यसको आधार के छ त्यो हामीलाई बुझाऊ। जिन्दगी त हाम्रो बितिसक्यो, अब मरिन्जेल पनि यो हुँदैन भनेदेखि त अरू बाटो चाहिँ किन नहेर्नु त? त्यो एउटा हामीले नयाँ सोचको परिधिलाई अलिकति बढाएर, प्यारामिटर्सहरू बढाएर अलिकति नयाँ पनि सोच्नु सकिन्छ कि भनेर गोर्खा नेसनल सेटेलाइट काउन्सिल भन्ने अवधारणालाई प्रस्तावको रूपमा त्यो पनि कसैलाई हामीले इम्पोज गरेको छैनौँ। अब लो भयो बन्द गर गोर्खाल्यान्ड यो थालौँ भनेको होइन, यो हामीले यस्तो सोचेको छौँ। तपाईँहरूले यसमा पनि यसो नजर दिनुहोस् र कस्तो होला के होला यो बुझ्ने प्रयास गरिदिनुहोस्। यस्तो गर्दा राम्रो पो हुन्छ कि भन्ने एउटा जातीय हितमा नै हामीले कुरा गरिरहेका छौँ। अनि रिजल्ट पनि नराम्रो चाहिँ छैन। फेरि नर्थ इस्टमा गयौँ, गुवाहाटीमा मिटिङ गऱ्यौँ, 7वटा राज्यले हात उठाइहाल्यो ठिक छ भन्ने। सिक्किममा गयौँ, सिङताममा मिटिङ गऱ्यौँ, 4वटा नेसनल पोलिटिकल पार्टीले लिडरहरूले नै भन्यो यो चाहिँ ठिक छ।
यस विचारधारालाई नै अहिले उत्तर पूर्वीय भारतदेखि लिएर सम्पूर्ण भारतभरिका गोर्खाहरूलाई बुझाउने कार्य भइरहेको उनले बताएका छन्। सम्पूर्ण गोर्खाहरूको मतामत लिएर नै यस विषय एउटा अवधारणा तयार गर्ने कार्य भइरहेको उनले जानकारी गराएका छन्।
मुख्य बुँदाहरू, गोर्खा नेसनल काउन्सिल एउटा सेटेलाइट काउन्सिल हुनेछ। अब धेरैजनाको लागि यो नयाँ शब्द हो सेटेलाइट। सेटेलाइट काउन्सिलको चाहिँ टेरिटोरी हुँदैन, अल इन्क्लुसिभ हुन्छ, टेरिटोरी हुँदैन। गोर्खा जहाँ जहाँ बसेको छ त्यो उनीहरूको हित, उनीहरूको विकास, उनीहरूको कल्याण, उनीहरूको सुरक्षा त्यो काउन्सिलले गर्छ। एउटा हेड अफिस गुवाहाटीमा छ, दुईजना मात्रै गोर्खा अलग्गै बसिरहेको होस् आसामीहरूको भिडमा, त्यो काउन्सिलले प्रोटेक्सन दिन्छ। यो चाहिँ सेटेलाइट काउन्सिल भन्छ, कन्सेप्ट चाहिँ हो। त गोर्खा नेसनल काउन्सिल एउटा सेटेलाइट काउन्सिल हुनेछ जसको कुनै क्षेत्रीय सीमा वा टेरिटोरी हुने छैन। इन्डियाको संविधानले कुनै व्यवस्था पारित गर्छ, संवैधानिक मान्यता हुन्छ भनेदेखि त्यो व्यवस्थाभित्रका जम्मै मान्छेहरू इन्डियन भन्ने चिनारी प्राप्त हुन्छ। यो चाहिँ हाम्रो लजिक हो। आफ्नो टेरिटोरी नभएको कारणले गर्दाखेरि कुनै पनि राज्य अथवा राज्य सरकारसित राजनैतिक स्वार्थको द्वन्द्व, राज्य विभाजनको टक्कर वा जातीय हिंसा उत्पन्न हुने स्थितिहरूमा आफै हटेर जान्छ।
हवस् त यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति यहाँले लगअन गर्नुपर्नेछ www.kalimpongtv.com मा। अहिलेलाई यहाँहरूबाट बिदा पाउँ। नमस्कार।